वटा पुस्तकको सङ्गालोबाट पनि एउटा पुस्तकको पनि एउटा अध्यायको पनि चारवटा पद मात्रै पास्टर बाबुले पढ्नुभयो बाप्तिस्मा सम्बन्धमा। सबले यसो गर्नुहोस् त, के सम्बन्धमा?
बाप्तिस्मा सम्बन्ध।
सबले यसो गर्नुहोस् त, बाप्तिस्मा भनेको तीनवटा अर्थ छ।
बाप्तिस्मा भनेको तीनवटा अर्थ छ।
येशूसितै मर्नु, पाप जम्मै गाड्नु, येशूसितै सधैँको लागि बौरी उठ्नु, जिउँदो हुनु।
येशूसित मर्नु, येशूसित सधैँको लागि बौरी उठ्नु, जिउँदो हुनु।
बाप्तिस्माको अर्थ सिम्पल छ, तर यो साधारण भए तापनि जिउनु चाहिँ अलिक गाह्रो छ। अब अघिबाटै भनिदिउँ न म, साधारण त साधारण हो, यो तिनवटा अर्थ बुझ्नु साधारण हो, तर बुझेर प्रत्येक दिन जिउनु चाहिँ गाह्रो त गाह्रै छ। तर त्यसको अर्थ मैले तपाईँलाई तर्साएको होइन, ए गाह्रो परेछ होइन, तपाईँलाई परमेश्वरले सहायता पुर्याउनु हुनेछ। मान्छेले भन्दाखेरि मान्छेले एकछिन सहायता पुर्याउँछ, तर परमेश्वरले त सधैँको लागि पुर्याउँछ।
आमेन।
हामी मान्छेमाथि भरोसा गर्छौँ कि परमेश्वरमाथि?
परमेश्वरमाथि।
मान्छेमाथि भरोसा पर्ने भए त प्रभुमा आउने नै थिएन नि। मान्छेको त बेहोरा पुरा उहिलेदेखि थाहा छ हामीलाई, तर हाम्रो परमेश्वर चाहिँ एकपल्ट गर्छु भनेपछि गरेरै छाड्ने परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
फेरि एकपल्ट गर्नुहोस् त, येशूसितै मर्नु,
येशूसितै मर्नु,
हाम्रो पाप जम्मै गाड्नु,
हाम्रो पाप जम्मै गाड्नु,
येशूसितै बौरी उठ्नु, त्यसलाई चाहिँ बाप्तिस्मा भन्दो रहेछ।
येशूसितै बौरी उठ्नु, त्यसलाई चाहिँ बाप्तिस्मा भन्दो रहेछ।
अब चारजनाले मात्रै भन्नुहुन्छ, आजदेखि हामी मर्यौँ, हाम्रो पाप गाड्यौँ, हामी स्याल होइन, पाप फेरि निकाल्ने। तपाईँलाई थाहा छ, स्यालले मात्रै राति गएर चिहानमा कोट्याउँदै गरेको हुन्छ। अनि हामी विश्वासीहरूले चाहिँ एकपल्ट पाप गाडिसकेपछि घरिघरि कोट्याएर निकाल्दैनौँ अबदेखि। तेस्रो कुरा चाहिँ येशूसित हामी बौरी उठेका छौँ। ओके, सर्टकटमा मैले तपाईँलाई बताउँदाखेरि हामी मेन कुरा चाहिँ अन्धकारको ठाउँबाट छोडेर हामी ज्योतिमा आएका छौँ। सबले यसो गर्दै हुनुहुन्छ, अन्धकारबाट,
आमेन। अन्धकारबाट,
अन्धकारलाई छोडेर ज्योतिमा आएका छौँ।
अन्धकारलाई छोडेर ज्योतिमा आएका छौँ।
पढिदिनुहोस् त, कलस्सी 1:14, 1:13।
जसले हामीलाई अन्धकारको शक्तिदेखि छुटाउनु र आफ्नो प्रेमी पुत्रको राज्यभित्र परिवर्तन गराउनुभयो।
हालेलुया।
हालेलुया।
प्रभु येशू ख्रीष्ट, जसले चाहिँ हामीलाई, हामी अन्धकारको युगमा थियौँ, अनि जतिजनाले प्रभु येशूलाई ग्रहण गर्यौँ उनीहरू चाहिँ अन्धकारको कोठाबाट अब ज्योति भएको कोठामा पस्यो। उतापट्टि लाइट अफ छ, त्यहाँ थियो, अब तपाईँ लाइट अन भएको कोठामा जानुभएको छ। कस्तो कोठामा अरे?
लाइट अन भएको।
लाइट अफ भएको कोठामा चाहिँ त्यहाँ एउटा काम हुन्छ, चिजबिज त त्यहीँ हुन्छ, तर टपक्कै टिप्न सक्नुहुन्न। नेपाली भाषामा राम्रो छ, छाम छाम छुम छुम भन्छ नि, नभेटेको कारणले छुनु नपर्ने पनि छुन्छ, नछुनु पर्ने पनि छुन्छ, किनभने त्यहाँ अन्धकार छ। अनि तपाईँको जीवन चाहिँ त्यस्तै थियो, प्रभुलाई पाउनुभन्दा अगाडि छाम छाम छुम छुम थियो, तर अब चाहिँ ज्योतिमा आएको कारणले डाइरेक्ट छुन्छ तपाईँले।
आमेन।
जसलाई छुनुपर्ने छुन्छ, जसलाई छुनुपर्ने छुँदैन। कुरा चाहिँ त्यो छ। लामो म केही बताउन चाहदिनँ। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि तपाईँको जीवनमा चाहिँ 9वटा काम गरिसक्नु भएको छ। एक्सप्लेनेसन भरिभरि गरौँला, तल म अहिलेलाई म 9वटा काम कुरो बताउँदैछु। सबले मेरो साथमा छ। नम्बर 1, मेरो दण्ड उहाँले भोग्नुभयो।
नम्बर 1, मेरो दण्ड उहाँले बोक्नुभयो।
नम्बर 2, मेरो पाप पनि बोक्नुभयो।
नम्बर 2,
नम्बर 3, मेरो रोग पनि बोक्नुभयो।
नम्बर 3, मेरो रोग पनि बोक्नुभयो।
नम्बर 4, मेरो गरिबी पनि बोक्नुभयो।
नम्बर 4, मेरो गरिबी पनि बोक्नुभयो।
नम्बर 5, मेरो श्राप पनि बोक्नुभयो।
नम्बर 5, मेरो श्राप पनि बोक्नुभयो।
नम्बर 6, मेरो मृत्यु पनि बोक्नुभयो।
नम्बर 6, मेरो मृत्यु पनि बोक्नुभयो।
नम्बर 7, मेरो अपमान पनि बोक्नुभयो।
नम्बर 7, मेरो अपमान पनि बोक्नुभयो।
नम्बर 8, मेरो तिरस्कार पनि बोक्नुभयो।
नम्बर 8, मेरो तिरस्कार पनि बोक्नुभयो।
नम्बर 9, मेरो पुरानो जीवन पनि बोक्नुभयो।
नम्बर 9, मेरो पुरानो जीवन पनि बोक्नुभयो।
ओके, भरे भोलिको क्लासमा म तपाईँलाई यो पदहरू दिन्छु होला, हामी कहीँ फेरि भेटघाट भयो भने। त यो 9वटा कुरा जसको जीवनमा भयो नि, प्रभु येशूले 9वटा कुरा उसको जीवनमा गर्यो भनेर थाहा पाउने व्यक्ति नि बिहान जुरुक्क उठ्ने बित्तिकै वा मैले 9वटा कुरा पाएँ यो जीवनमा। नम्बर 1, म नरक जाँदिनँ, दण्डबाट उम्केँ म। नम्बर 2, मैले धार्मिकताको वस्त्र पाएको छु, पाप उहाँले बोक्नुभयो। नम्बर 3, म हस्पिटल जानु पर्दैन, मैले साँचोसँग विश्वास गरेँ भने। तपाईँलाई थाहा छ म हस्पिटल अहिलेसम्म 64 वर्ष पुगेँ, म हस्पिटल पुगेको छैन,
Amen. Hallelujah.
तिनिक्क तन्केको छुइनँ हस्पिटलमा म, किनभनेदेखि प्रभु येशूलाई मैले पाएको छु अनि उहाँले मेरो रोग बोक्नु भएको छ भनेर पहिलो पत्रुस 2:24 पदमा लेखेको छ। अहिले खोल्नु हुँदैन, त्यो ढिलो हुन्छ। त त्यसले गर्दा नम्बर 4, श्राप बोक्नु भएको छ भनेर गलाती 3:13 र 14 लेखेको छ। अर्को नम्बरमा चाहिँ गरिबी पनि बोक्नु भएको छ भनेर दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा लेखेको छ। अनि अपमान पनि बोक्नु भएको छ भनेर उता हिब्रूको 12 अध्यायको 1 र 2 हरूमा लेखेको छ। तिरस्कारको पनि बोक्नु भएको छ। अनि दोस्रो कोरिन्थी 5 अध्यायको 17 भरे भोलि तपाईँले पढ्नु होला, त्यहाँ तपाईँ र म चाहिँ नयाँ सृष्टि हो, थोत्रो खालको होइन।
Amen.
हामी प्रभु येशूलाई पाएपछि ब्रान्ड न्यू।
Amen.
जहिले पनि म मान्छेलाई भन्छु, केही किन्दाखेरि थोत्रो नकिन्नु ल, नयाँ किन्नु। त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई नयाँ बनाउनु भएको छ, नयाँ।
Amen.
अब संसारले हेर्दा तपाईँ चारजनालाई होइन टिरिक टिरिक्क टल्किन्छ त, पुरानो कुरा चाहिँ थोत्रै फ्याँकिदिउँ खालको हुन्छ। तर तपाईँ परमेश्वरलाई पाइसक्नेहरू चाहिँ नयाँ भएको छ। अहिले जुन जोसमा हुनुहुन्छ नि, अबको लामो तपाईँ निकै लामो पृथ्वीमा बस्नुहुन्छ, त्यति बेलासम्म तपाईँ नयाँको नयाँ बस्नुहुन्छ। आमेन।
Amen.
मैले प्रभु येशूलाई पाएको बेसी भएको छैन, 46 साल मात्रै भयो, 46 इयर्स मात्रै भयो। तर जुन बेला जुन जोस थियो नि अहिलेसम्म घटेको छैन।
Amen.
त्यसले गर्दाखेरि म तपाईँलाई त्यही कुरो ट्रान्सफर गरिरहेको छु। अनि हामी घरिघरि आउनु नपाए पनि कमसे कम तपाईँले युट्युब मार्फत वचन चाहिँ सुन्दै गर्नुहुनेछ, किनभने हामी लगातार वचन सारा संसारको लागि एकैचोटि बोल्छौँ हामी। अनि त्यसले गर्दाखेरि विश्वको कुना कुनामा पुगिहाल्छ युट्युब मार्फत। अनि तपाईँले सुनिराख्नु होला, म विश्वास गर्छु तपाईँको जीवनमा परमेश्वरले 9वटा कुरा तपाईँको घिनलाग्दो कुरा उठाइसक्नु भएको छ, 9वटा राम्रो कुरा तपाईँलाई दिइसक्नु भएको छ। नेगेटिभ कुरा लानुभयो, पोजिटिभ कुरा दिइराख्नुभयो। यस्तो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ न। हो, अहिले मैले म्यासेज सकेँ।